नवकुमारी आर्यतारा शाक्यलाई धुमधामका साथ आसन ग्रहण गराइएको छ। पुरानी कुमारलाई धुमधामका साथ बाजा गाजा सहित विदाई गरे पश्चात नयाँ कुमारी आर्यतारा शाक्यलाई धुमधामका साथ आसन ग्रहण गराइएको हो। नयाँ कुमारी शाक्यलाई 12/5 देखि 12/16 को साइदमा उनलाई आसन ग्रहण गराइएको हो। काठमाडौँका शाक्य समुदायका 16वटा बहालमध्ये इटुम बहालको बहालबाट चयन भएकी आर्यतारका पिता अनन्त शाक्य, आमा प्रतिष्ठा शाक्य र बहिनी परिमिता शाक्य हुन्। उनको चयन प्रक्रिया प्राचीन तान्त्रिक विधि र ज्योतिषी मूल्याङ्कनमा आधारित हुन्छ। यसमा पञ्चायत समिति, तलेजुका मूल पुजारी गुठीका प्रतिनिधि र ज्योतिषी संलग्न हुन्छन्। राजकीय कुमार शाक्य कुलकै हुनुपर्ने र आमा बुबा दुवैजना काठमाडौँका स्थानीय शाक्य समुदायको हुनुपर्ने हुन्छ। नवनियुक्त कुमारीमा शारीरिक र धार्मिक गुणलाई पनि विशेष महत्त्व दिइन्छ। परम्परा अनुसार कुमारीमा 32 गुण हुनुपर्ने अनिवार्य हुन्छ, जसमा सुन्दरता, शारीरिक शुद्धता, शान्त स्वभाव, दैवी स्वभावका विशेषताहरू, शरीरमा कुनै घाउ वा दाग नहुनु, सबै दाँत पुरा हुनु र असामान्य निडरता देखाउनु पर्ने अपेक्षा रहन्छ। आर्यतारको नियुक्तिले नेपालमै अद्वितीय शताब्दी पुरानो परम्परालाई निरन्तरता दिएको छ। राजकीय जीवित देवी कुमारीलाई हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले पूजा गर्ने गर्दछन्। तत्कालीन राजा जयप्रकाश मल्लको समयदेखि चलिआएको यो प्रचलन अनुसार कुमारी राष्ट्रिय, सांस्कृतिक तथा धार्मिक जीवनमा महत्त्वपूर्ण प्रतीकात्मक भूमिकामा रहन्छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।